देखिएछ अब फर्स्ट फ्लोरको।
Bowling bowling man. राम्रो राम्रो।
दौडेन दौडेन, बलिङ बलिङ बलिङ।
Come on, come on, you can do it, man.
यहाँ जस्तो पैसा पनि
छैन छैन, मेरो नि उद्देश्य यहीँ आएर सेटल हुने हो। अब हेरौँ,
एकजनाले पहल गर्न पर्ने थियो, गर्नुभयो, एउटा इक्जाम्पल बन्नुभयो होइन।
एउटा इक्जाम्पल बन्नुभयो, हामी पनि मोटिभेटेड छौँ। अनि
होइन,
मिलेर गर्ने
हामीलाई
हो।
केही हुँदैन।
गर्व महसुस फिल भयो त होइन।
एकदम एकदम प्राउड, एकदम प्राउड हो।
अब अर्को दिन अब चाँडै बनाउँछौँ।
नेपाली पनि रहेछ नि यति भन्ने एउटा हामीलाई एउटा महसुस
हुनै पर्छ नि त।
राष्ट्र निर्माणको अभियान सुरु भएको छ।
होइन, अब यो तिलोत्तमामा चाहिँ धेरै लक्की हो यो कुरामा।
लक्की लक्की हो।
अस्ति पनि इन्टरभ्यू आएको थियो हजुरको त्यो फ्लड लाइटको बारेमा, कति 90,000 वाट के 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 हेरिरहेको
यो अब अहिले चेकिङ हो, यो टेस्टिङ होइन।
ए हो,
मान्छेहरूले फेरि यो भएन त्यो भएन भन्छन्, बुझ्न टाइम
हजुर।
प्याराफिट बन्ने
लाग्छ।
बुझ्नु टाइम लाग्छ।
यतापट्टि हो सर, प्याराफिट बन्ने यतापट्टि।
वरिपरि
ए
अहिले चेकिङ हो, अहिले डिभाइसले काम गर्छ कि गर्दैन त्यस्तो।
रातिमा एकचोटि बालेर हेर्नुभयो सर?
हिजो पनि बाल्यो, आज पनि बल्छ।
ए कति बजी?
आज 6 बजीतिर भन्छ, 6 6:30।
ए
ए आउनु पर्छ नि।
एकचोटि हेर्नु।
आउनु पऱ्यो म त्यो।
अहिले लाइट चेकिङ पनि सकिएको छ, सबै आइटमहरूले चाहिँ काम गरिरहेछ र आज राति अथवा भोलिबाट चाहिँ हामी यसको टेस्टिङ सुरु गर्छौँ। त्यसको लागि एक्सपर्टिज इन्जिनियरहरू आज राति आइपुग्छ। हामी पनि आफै पनि खटिँदैछौँ। अहिलेसम्मको यात्रा हेर्दा फिजिकल जुन चाहिँ अहिले सेटअपको काम सकिएको छ, देशकै लागि, हाम्रो लागि, तिलोत्तमावासी सबै रूपन्देहीवासीको लागि एउटा ऐतिहासिक हो। त्यो क्षणमा म आफै यसको अग्रसर लिन पाउँदा चाहिँ एकदम खुसी लागेको छ।
अब यो मैदान कस्तो खालको मैदान बन्ने छ क्रिकेट खेलाडीहरूको लागि?
अब हाम्रो उद्देश्य नै त्यही हो, इन्टरनेसनल लेभलको कुनै पनि कुरामा चाहिँ कमी नहोस् भन्ने नै हो। त्यही भएर हामी चाहिँ यसलाई इन्टरनेसनल लेभलकै मापदण्ड अनुसार आइसिसीले दिएका गाइडलाइन्सहरूमा बसेरै काम गरिरहेका छौँ। अब यी कुराहरू सबै फाइनल स्टेजमा जाँदा चाहिँ आइसिसीबाट आएर त्यहाँका प्रतिनिधिहरूले यसलाई चाहिँ पास गर्ने गरी नै काम भइरहेको छ। त्यही भएर यसलाई कुनै दिन इन्टरनेसनल गेम भइसकेपछि मान्यता पाइहाल्छ। त्योसम्मको लागि हामीले काम गरेको भनेको आइसिसीको मापदण्डमा बसेर नै हो।
जस्तो तपाईँले देखेको सपना खासमा समयको हिसाबले, यहाँको वातावरणको हिसाबले जे सोच्नु भएको थियो त्यो अनुसार नै अगाडि बढ्यो।
छ, त्योभन्दा अझ राम्रो सपोर्ट मिलेको छ स्थानीय सरकारको, यहाँका स्थानीय बासिन्दाहरूको, इभन प्रदेश सरकार सबैले नै एकदम साथ सपोर्ट दिएर नै यसलाई अहिलेसम्म कहीँ रोकिएको छैन, अब त रोकिँदैन भन्नेमा म एकदम आशावादी छु। जुन सपना मैले देखेर नेपालमा इन्टरनेसनल लेभलको एउटा स्टेडियम, त्यो पनि प्राइभेट सेक्टरबाट एकजना व्यक्तिले गर्न सक्छ भन्ने उदाहरण दिन खोजिरहेको थिएँ, जुन उदाहरण अब त अन्तिम अन्तिममा छ। अब यसलाई रोक्ने अथवा यो चाहिँ ढिला सुस्ती हुने ठाउँ छैन। त्यो भएर हामी सबैको सपना र मेरो सपना पनि पुरा हुने दिन आइसकेको छ।
अब एउटा व्यक्तिले देखेको सपना खास तपाईँले के कारणले चाहिँ भनौँ न, कुनै घटनाले अथवा कुन सन्दर्भले चाहिँ यो स्टेडियम यहाँ बनाउनुपर्छ रूपन्देहीमा भन्ने सपना देख्नु भएको छ?
यसको मैले धेरै पटक पनि भनिरहेको छु, त्यही हो। अब म पनि नेपाल क्रिकेटलाई माया गर्ने, नेपाली क्रिकेटलाई मन पराउने व्यक्ति हो। म खास त अब भलिबल प्लेयर पनि हो र फुटबल धेरै मन पराउने हो। तर नेपालमा क्रिकेटको स्कोप जुन हामी वर्ल्ड कपमा जान सक्ने जुन डोरहरू हेऱ्यो भने धेरै नजिक, अनि साउथ एसियामा क्रिकेटको क्रेज र नेपालले लिन सक्ने फाइदा र म आफै पनि अब क्रिकेटलाई काठमाडौँ गइसकेपछि नजिकबाट निहालेको भएर र इन्फ्रास्ट्रक्चरमा अरूमा भन्दा चाहिँ जस्तै फुटबलमा हेऱ्यो भने स्टेडियमहरू धेरै ठाउँ छ, तर क्रिकेटमा चाहिँ छैन। यो सपना थियो, म कुनै दिन चाहिँ आफ्नै ग्राउन्डमा बसेर भिआइपीमा बसेर क्रिकेट हेरौँला भन्ने जुन सपना थियो, त्यही नै हो मेन रिजन चाहिँ यो बनाउनुको।
अब चाहिँ ठ्याक स्टार्ट हुँदैछ लाइटहरू, हेरौँ है गाइजहरू, एउटा बलिहाल्यो होइन। यस्तो खालको ठ्याक फ्लड लाइटले यस्तो खालको एकदमै रमाइलो देखिएको छ गाइजहरू, हेर्नुहोस्।
ल यहीँ उभिएर पारीबाट फोटो, पारीबाट है फोटोहरू।
खास चाहिँ पिएम कपको लागि तयारी।
जसरी विदेशमा बनाइयो त्यसै गरी नै लगभग मैले एक महिनाभित्रमा हामीले ग्राउन्ड बनाएर 1.5 महिनाभित्रमा हामीले खेल्ने लायक बनाइएको थियो र त्यही अनुसारले द्रुत गतिमा हामीले गरियो। यो अब हजुरहरूको सामने छ। यो अहिले चाहिँ मेरो नाम माधव प्रसाद पाठक। हजुर, म यहीँ
मान्यज्यूहरूलाई म एउटा उहाँको बारेमा थोरै जानकारी दिन्छु, धेरैले चिन्नु भएको छैन होला। उहाँले 17 वर्ष चाहिँ उहाँ युएईमा यस्तै काम उहाँले बनाएको स्टेडियमहरूमा इन्टरनेसनल खेलहरू थुप्रै भयो। उहाँले चाहिँ युएईमा बसेर यही पिच बनाउने इन्टरनेसनल थुप्रै गेमहरू उहाँले बनाएको पिचमा खेलिएको छ। त्यस पछाडि उहाँ नेपालमा आउनुभएको अहिले।